यदि तपाईको घरमा आगो लाग्यो, तपाई त बच्नुभयो, तर यो दुईवटा फोटोहरू बचाउनु भएन भने तपाईलाई कठोर मृत्युदण्ड हुनेछ। तपाईले के खाने, कहाँ बस्ने, के हेर्ने, कोसँग बिहे गर्ने, यतिसम्म कि तपाईको हनिमुन पनि सरकारले तोकिदिन्छ। यदि तपाई जेल पर्नुभयो भने जिउँदो मुसा र भ्यागुता खाएर पेट भर्नुपर्ने हुन्छ। भगवान श्रीकृष्ण कंसको जेलमा जन्मिएको कथा जस्तै सिन डोङ युक नामको एकजना बालकको क्याम्प 14 भन्ने जेलमा जीवन सुरु हुन्छ। तर यो कथा होइन। सन् 1982 नोभेम्बर 19 का दिन उत्तर कोरियाको राजनीतिक दुश्मनहरू राखिने जेल क्याम्प 14 मा जेल जीवन बिताइरहेकी एकजना युवतीको कोखबाट सिनको जन्म हुन्छ। रोचक कुरा त के छ भने एकजना कैदी जसले जेलमा भएको लेथ मेसिन चलाउने गर्थ्यो, एक दिन जेलको चौकीदारले इनामको रूपमा त्यो कैदीलाई सिनकी आमासँग बिहे गराइदिन्छ। उनीहरूले त्योभन्दा पहिला एकअर्कालाई देखेका पनि थिएनन्। सिनसँगै उसकी आमा र दाई एकै कोठामा बस्थे। उनीहरूसँग सीमित खाना हुन्थ्यो। कसले छिटो छिटो खाने र पेट भर्ने भन्ने हुन्थ्यो। त्यसैले आमा र छोराहरू बीचमा कुनै माया ममता थिएन। एक अर्कालाई दुश्मन जसरी हेर्थे। एक दिन सिनले अन्जानमा कपडा सिलाउने मेसिन फुटाउन पुग्छ। त्यसको सजायमा उसको माझी औँला काटिन्छ। जेलभित्रै भोकमरी, झगडा, कुटाकुट पनि हुन्थ्यो। खान नपाएर अरू कैदी जस्तै उसले पनि मुसाहरू, भ्यागुताहरू र घाँसहरू खाएर बाँचेको थियो। एक दिनको कुरा हो, उसले लुकेर उसकी आमा र दाईले जेलबाट भाग्ने प्लान बनाइरहेको सुन्छ। त्यति बेला ऊ 13 वर्षको थियो। उसले त्यो प्लान गएर गार्डलाई भन्यो भने रिवार्ड स्वरूप खान पाइन्छ भन्ने सुनेको थियो। तर त्यो गार्डले जेलरलाई उनीहरूको प्लान सुनाउँछ र त्यो प्लान सुरुमा आफूले थाहा पाएको भन्दै रिवार्ड आफूले लिन्छ। सिनलाई 7 महिनासम्म छुट्टै सिमेन्टको चिसो बन्द कोठामा राखिन्छ र शरीरको पछाडिपट्टिबाट आगो लगाउने कोसिस गरिन्छ। उसको कठोर सजायको 7 महिना बितेको दिन उसको बाबुलाई र उसलाई एउटा खुल्ला ठाउँमा ल्याइन्छ र जबरजस्ती उसकी आमालाई झुन्ड्याइएको र उसको दाइलाई गोली हानेर मारेको हेर्न लगाइन्छ। त्यस्तो गर्नुको कारण थियो उनीहरूले भाग्ने प्लान बनाउनु। एक दिनको कुरा हो, सिनले कपडा उद्योगमा काम गर्दै गर्दा 40 वर्षको पार्क नाम गरेको कैदीसँग भेट हुन्छ। त्यो कैदीले आफूले चाइना र जर्मनी घुमेर आइसकेको भनेर चर्चा गर्न थाल्छ। सिनलाई बाहिरी दुनियाँको बारेमा भन्दै जाँदा सिनले पनि उसको जेलबाट भाग्ने प्लानमा साथ दिन्छ। सन् 2005 जनवरी 2 को दिन उनीहरू जेलबाट भाग्ने कोसिस गर्छन्। इलेक्ट्रिसिटी बगिरहने घेरबार गरिएको तार नागेर जाने क्रममा पार्कको करेन्ट लागेर मृत्यु हुन्छ। सिन त्यही लासमाथि टेकेर करेन्टबाट बच्दै भाग्न सफल हुन्छ। त्यही सिन डोङ युक पछि गएर ह्युमन राइट्स एक्टिभिस्ट बन्छ र दुनियाँलाई नर्थ कोरियाको लाइफ कस्तो छ भनेर बताउँछ। सिन डोङ युक अनुसार नर्थ कोरियाको डेली लाइफ कस्तो छ यस भिडियोमा जान्ने कोसिस गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। मानौ तपाईँ उत्तर कोरियामा हुनुहुन्छ। तपाईँको बाजेले सानो केही गल्ती गरेका हुन्थे भने तपाईँ अहिले जेलमा सिन डोङ युक जस्तै मुसा र भ्यागुता खाँदै हुनुहुन्थ्यो होला। उत्तर कोरियामा एकजनाले गल्ती गर्यो भने उसका 3 पुस्ताका सन्तानहरू जेल बस्नुपर्छ, जसलाई गिल्ट अफ एसोसिएसन भनिन्छ। मतलब तपाईँको रगत मैलो भइसक्यो, त्यसैले तपाईँले पनि सजाय पाउनुपर्छ। उत्तर कोरियामा कुनै धर्म मान्न पाइँदैन, तर हरेक दिन पूजा गर्नु अनिवार्य छ। त्यहाँका भगवान भने पनि मन्दिर भने पनि यो दुईटा फोटोहरू हुन्, जुन फोटोहरू भित्तामा सबैभन्दा माथि टाँसिएको हुनुपर्छ र हरेक घरमा अनिवार्य हुनैपर्छ। यी फोटोहरू किम जोङ उनका बाजे र बाबुका फोटोहरू हुन्। यदि तपाईँको घरमा आगो लाग्यो, तपाईँले आफू र छोराछोरीलाई वा यी फोटोहरूमध्ये एउटालाई मात्र बचाउन सम्भव छ र तपाईँले आफू र छोराछोरीहरूलाई बचाउनु भयो भने तपाईँ आगोबाट बचेर केही फाइदा छैन, झन कठोर मृत्यु हुनेवाला छ। तपाईँलाई मृत्युदण्डसम्मको सजाय हुन्छ। तपाईँको कपाल कुन स्टाइलमा काट्ने त्यो पनि फिक्स हुन्छ। जम्मा 13वटा स्टाइल हुन्छ। त्यो बाहेक अन्य स्टाइलमा कपाल काटेमा पनि सजाय हुन्छ।
उत्तर कोरियाका महिला पुरुष कसैले पनि कपालमा रङ लगाउन पाउँदैनन्। रातो लिपस्टिक लगाउने, नेल पोलिस लगाउने जस्ता पश्चिमा संस्कृति झल्काउने कुनै पनि काम गरेको पाइएमा कडा सजाय हुन्छ। तपाईले कतै फेसन पुलिस भन्ने सुन्नुभएको छ? उत्तर कोरियामा सिभिल ड्रेसमा फेसन पुलिसहरू खटाइएका हुन्छन्, जसले कसले के लगाएको छ, कस्तो हेयर स्टाइल छ, कस्तो मेकअप गरेको छ, एक एक कुराको जानकारी लिन्छन्। व्यक्तिगत फोनको पुरै एक्सेस सरकारसँग हुन्छ। ऱ्यान्डमली फोनको स्क्रिनसट सरकारलाई जान्छ ताकि के हेर्दैछ, के म्यासेज गर्दैछ, सबै कुराको निगरानी होस्। उत्तर कोरियामा इन्टरनेट छैन, विश्वसँग डिस्कनेक्टेड छ, तर देशभित्रै चल्ने इन्ट्रानेट भने छ। सरकारको चाहना अनुसारका कन्टेन्ट कन्ज्युम गर्न चाहिँ सबैलाई अनिवार्य छ। टिभीमा पनि सरकारकै गुणगान गाएको न्युजहरू मात्र देखाउँछ। त्यो बाहेकका अरू न्युज, म्युजिक, मुभी हेर्ने कोसिस गरेमा कारबाही हुन्छ। डिभिडी मार्फत मुभी हेर्दै गर्दा जतिखेर पनि स्क्रिन फ्रिज गरेर के हेर्दैछ छापा मार्न सक्छ। साँझ 7 बजे नै इलेक्ट्रिसिटी अफ गरिदिन्छ। त्यसैले स्याटेलाइटबाट हेर्दा रातिमा चीन र दक्षिण कोरियाको बीचमा उत्तर कोरिया पुरै अँध्यारो देखिने गर्छ। उत्तर कोरियामा 5-5 वर्षमा चुनाव हुन्छ। भोट हाल्दिन भन्न पाइँदै पाइँदैन। भोट नहाल्ने व्यक्तिलाई जेल सजाय हुन्छ। त्यसैले विश्वको सबैभन्दा धेरै भोट अधिकार प्रयोग गर्ने देश उत्तर कोरिया हो, जसमा पछिल्लो पटक 99.87% जनताले भोट गरेका थिए। किम जोङ उनको पार्टीलाई भोट नगर्ने मान्छेलाई पागल घोषणा गरी जेल पठाइन्छ। त्यसैले जति पटक चुनाव गरे पनि किम जोङ उनकै पार्टीले जित्ने गर्दछ। उत्तर कोरियामा स्कुल जानै पर्ने नियम छ, तर पढ्न होइन, सैन्य तालिम लिन। स्कुल जान्न भन्नेलाई पनि जेल सजाय हुन्छ। यदि तपाईलाई सैन्य तालिम बाहेक किताबहरू पढ्नु छ भने व्यक्तिगत शिक्षक राख्नुपर्ने हुन्छ। त्यसैले जो धनी छ उसले मात्र पढ्न पाउँछ। हाई स्कुल पढेपछि बिहेको चिन्ता भने गर्नु पर्दैन। तपाईले गरेको काम अनुसार कोसँग बिहे गर्ने, फ्यामिली प्लानिङ कहिले गर्ने, कहाँ बस्ने, के खाने सबै सरकारले नै तोकिदिन्छ। सरकारले भनेको बाहेक अरूलाई हेर्यो भने मात्र पनि जेल सजाय हुन्छ। उत्तर कोरियाका मान्छेहरूलाई 3 जातमा विभाजन गरिएको छ। सरकारको चाप्लुसी गर्ने, सरकारको सेवामा जिन्दगी बिताउने, जे भने पनि हस् भन्ने मान्छेहरूलाई उच्चतम जात मानिन्छ। सरकारको चाप्लुसी नगर्ने तर जे भने पनि नाइ नभन्ने मान्छेहरूलाई मध्यम जात मानिन्छ। त्यो बाहेकका अन्य मान्छेहरूलाई तल्लो जात मानिन्छ। सबै अपराधीहरू यही जातमा पर्ने गर्छन्। उत्तर कोरियाबाट बाहिर जान खोज्ने कसैलाई पनि बाँकी राखिँदैन। उसलाई त जहाँ देख्यो त्यहीँ सुट गरिन्छ, तर उसका साथीहरू, सन्तान, फ्यामिली मेम्बर सबैलाई सुट गरिन्छ। यति हुँदाहुँदै पनि तरकारी तथा औषधि पसलहरूमा लुकीछिपी पेनड्राइभहरू, डिभिडीहरू किनबेच हुन थालेपछि त्यहाँका जनताहरूले बाहिरी दुनियाँको बारेमा बिस्तारै जान्ने मौका पाइरहेका छन्। जसले हिम्मत गर्न सक्छ उसले देश छोड्ने निर्णय गर्छ, तर ऊ बाहेक अरू कसैले देख्यो भने मात्र पनि सुट गरिहाल्छ। 21औं शताब्दीको नर्क भनिने देश उत्तर कोरिया हात हतियार भने एकदमै धेरै उत्पादन गर्ने देश हो। उत्तर कोरियाको डेली लाइफ तपाईहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।